नेकपा एमालेका सांसद गुरु प्रसाद बरालले हरेक स्थानीय तहमा सरकारले सामुदायिक विद्यालयतर्फ 11 र 12मा विज्ञान सङ्काय पढाउने व्यवस्था गर्नुपर्ने बताएका छन्। प्रतिनिधि सभा बैठकमा मन्त्रालयगत बजेट छलफलमा बोल्दै यस्तो बताएका हुन्। उनले विज्ञान र प्रविधिलाई प्रबलीकरण गर्नको लागि अहिलेसम्म बनेका पूर्वाधारहरू पर्याप्त नभएको बताएका हुन्।
गणितलाई सबैभन्दा बढी प्रबलीकरण गर्नुपर्ने आवश्यकता छ, जसले गर्दा एसीमा आइपुग्दाखेरि विज्ञान र प्रविधि पढ्नका लागि विद्यार्थीहरू तयार हुन्। सभामुखमहोदय, यसतर्फ पर्याप्त राष्ट्रले लगानी गर्नुपर्ने आवश्यकतातर्फ म ध्यान आकृष्ट गर्न चाहन्छु।
सांसद बरालले साधारण खर्चमा बढी देखिए पनि खोज र नवप्रवर्तनमा पर्याप्त बजेट विनियोजन नभएको बताए। उनले सरकारले विज्ञान र प्रविधिमा धेरै मेहनत र लगानी गर्नुपर्ने आवश्यकता रहेको उल्लेख गरे। मुलुकको आर्थिक अवस्थालाई माथि उठाउनको लागि विज्ञान र प्रविधिको विकासले आधारशिला खडा गर्ने भन्दै त्यसमा सरकारले ध्यान दिन आवश्यक रहेको उनको भनाइ छ।